Hi everyone, this is Hemant Jayshi. आजको यो क्लासमा हामी कक्षा 10 अर्थात् यासी 2081 दिने विद्यार्थीहरूका लागि विज्ञान तथा प्रविधि विषयमा रहेर यासी 2080 सालको गण्डकी प्रदेशमा सोधेका विभिन्न बहुवैकल्पिक प्रश्नहरू अर्थात् एमसिक्यूलाई कम्प्लिट सोलुसन गर्नेछौँ र मैले सबै एमसिक्यूलाई स्पष्ट तरिकाले सल्भ गर्नेछु, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। So let's start. तपाईले यहाँ हेर्न सक्नुहुन्छ यासी 2080 2024 विज्ञान तथा प्रविधि समय 3 घण्टा पूर्णाङ्क 75 गण्डकी प्रोभिन्स अर्थात् जीपी मतलब गण्डकी प्रदेश खण्ड क सेक्सन ए एमसिक्यू 10वटा एमसिक्यू सोधिन्छन्। प्रत्येक प्रश्नलाई एका दरले अङ्क बाँडिनेछ, यसरी जम्मा अङ्कबार 10 रहनेछ। अब एन्सर कसरी लेख्ने त्यो कुरा मैले यहाँ सेयर गर्दैछु है, यसरी उत्तर लेख्नुहोला। अब त्यसपछि यहाँ चाहिँ मैले क्वेसन नम्बर 1 को चाहिँ एलाई सल्भ गर्दैछु भनेपछि प्रश्न नम्बर 1 को ए अर्थात् क्वेसन नम्बर 1 को ए एन्सर अर्थात् प्रश्न नम्बर 1 को ए उत्तर यसरी हामीले लेख्न सक्छौँ। अहिलेलाई पनि हामीले गण्डकी प्रदेशमा सोधेका विभिन्न 10वटा एमसिक्यूलाई क्रमशः सल्भ गरौँ। प्रश्न नम्बर एमा भनेको छ तलका मध्ये तजन्य एकाइ कुन हो? किलोग्राम, सेकेन्ड, केल्भिन यी तीनवटा चाहिँ आधारभूत एकाइ हुन्। आइभी 4 न्युटन छ, यो चाहिँ तजन्य एकाइ हो। त्यसैले प्रश्न नम्बर 1 को ए उत्तर आइभी 4 न्युटन। प्रश्न नम्बर बी, प्रश्न नम्बर बीमा भनेको छ अप्टिकल केन्द्र र वक्रताको केन्द्र बीचको दूरीलाई केबाट सङ्केत गरिन्छ भनेको छ। अब यस प्रकारले यहाँ सोधेको छ अप्टिकल केन्द्र र वक्रताको केन्द्र बीचको दूरीलाई केबाट सङ्केत गरिन्छ भनेको छ। यदि तपाईले जान्नु भएको छ रेखाचित्रहरू बनाउन वा लेन्सहरू खिच्न, तपाईलाई पक्कै पनि थाहा होला। यसको सही उत्तर हो II 2 2F अर्थात् प्रश्न नम्बर 1 को बी II 2 2F। प्रश्न नम्बर सी, प्रश्न नम्बर सीमा भनेको छ तल दिएका मध्ये जलवायु परिवर्तनको प्राकृतिक कारण कुन हो? औद्योगिकीकरण भनेको छ, यो चाहिँ मानिसले गरेर हुन्छ, वन विनाश चाहिँ मानिसले नै गरेर हुन्छ, जीवावशेष इन्धनको दहन पनि मानिसले गर्दा नै हुन्छ, ज्वालामुखी विस्फोटन भने प्राकृतिक कारण हो। प्रश्न नम्बर 1 को सी उत्तर III 3 ज्वालामुखी विस्फोटन। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर डीलाई। प्रश्न नम्बर डीमा भनेको छ एकाइ पिण्ड भएका दुईवटा वस्तुलाई एकाइ दूरीमा राखिएको छ भने ती दुई वस्तुबीच कति गुरुत्वाकर्षण बल उत्पन्न होला भनेको छ। यहाँ दिएका मध्ये सही उत्तर हो 6.67 into 10 to the power minus 11 newton अर्थात् प्रश्न नम्बर 1 को डी उत्तर 6.67 into 10 to the power minus 11 newton III 3। यो कस्तो अवस्थामा हुन्छ भनेपछि चाहिँ एफ बराबर जी भएको अवस्था अर्थात् गुरुत्वाकर्षण बल बराबर चाहिँ ग्राभिटेसनल कन्स्टेन्ट है, स्थिराङ्क भएको अवस्थामा है, त्यो ठुलो जी भएको अवस्थामा। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर ईलाई। प्रश्न नम्बर ईमा भनेको छ जलवायु परिवर्तनको असर कुन हो? यहाँ दिएका मध्ये कुन हो भनेर सोधेको छ। 1 को ई उत्तर, यहाँ दिएका मध्ये सही उत्तर हो III 3 मौसममा परिवर्तन। प्रश्न नम्बर एफ, प्रश्न नम्बर एफमा भनेको छ एउटा अर्गानिक यौगिकका दुईवटा कार्बन परमाणुहरू र दुईवटा हाइड्रोजन परमाणुले बनेको छ र यसको सामान्य सूत्र CnH2n -2 छ भने उक्त यौगिक कुन होला भनेको छ। एउटा अर्गानिक यौगिकका दुईवटा कार्बनहरूका परमाणु, दुईवटा कार्बनका परमाणु है, दुईवटा कार्बन हुनु पर्यो, सीसी दुईवटा हुनु पर्यो अनि दुईवटा हाइड्रोजन एचएच दुईवटा हुनु पर्यो बनेको छ अनि यसको सामान्य सूत्र चाहिँ CnH2n -2 छ भने उक्त यौगिक कुन होला भनेर सोधेको छ है। यहाँ दिएका मध्ये सही उत्तर हो आइभी 4 इथाइन अर्थात् इथाइन वाइएनई भएको वाला चाहिँ सही उत्तर हुन्छ। 1 को एफ चाहिँ आइभी 4 इथाइन है, इथाइन यसको के हो त सही उत्तर हो। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर जीलाई। प्रश्न नम्बर जीमा भनेको छ छेउमा दिएको चार्ट अनुसार तलका मध्ये कुन चाहिँ जिनोटाइपिक अनुपात सही छ भनेको छ। अब यहाँ स्पेसली यो कुरा चाहिँ हामीलाई सोधेको छ है, छेउमा दिएको चार्ट अनुसार तलका मध्ये कुन चाहिँ जिनोटाइपिक अनुपात सही छ भनेको छ। अब यहाँ 2:2 वटा अनुपात नै हुने हो अर्थात् 2:2 नै हुने हो। अब यहाँ टी भएको कारणले गर्दा चाहिँ यहाँ यो मतलब यो टी भएको कारणले गर्दा चाहिँ यो ठिमा अग्लो भइहाल्यो है, हाइब्रिड हुने भयो। अब त्यसपछि अनि एउटा टिटी आएपछि चाहिँ शुद्ध होचो हुने भयो है, टिटी भनेपछि शुद्ध होचो। अब यो ठुलो टिटी आयो भए चाहिँ शुद्ध चाहिँ अग्लो हुन्थ्यो। अब यहाँ चाहिँ यो एउटा यो टी आउने भयो, एउटा यो टी आउने भएको कारणले गर्दा चाहिँ ठिमा हाइब्रिड हुने भयो। त्यसैले सही उत्तर चाहिँ के हुने हो त II 2 अर्थात् 2:2 ठिमा अग्लो र शुद्ध होचो भन्ने चाहिँ यसको सही उत्तर हुन्छ। प्रश्न नम्बर 1 को जी उत्तर II 2 अर्थात् 2:2 ठिमा अग्लो र शुद्ध होचो चाहिँ यसको के हुन्छ त सही उत्तर हुन्छ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर एचलाई।
प्रश्न नम्बर एचमा भनेको छ यदि कुनै व्यक्तिको बौद्धिक क्षमता र स्मरण शक्ति कमजोर छ भने तल दिएका मध्ये कुन जडीबुटीको उपयोग गर्न सल्लाह दिनुहुन्छ भनेको छ। असुरो चाहिँ स्पेसल्ली फोक्सोमा केही अलिकति समस्या छ वा मतलब सास फेर्न गाह्रो हुने अवस्था चाहिँ यो असुरोको लागि हो। अब निम के हो तपाईँलाई यो त मैले भन्नै पर्दैन, अब गुर्जोको कुरा त तपाईँलाई थाहा नै होला है। र अब घोडाताप्रे भनेको चाहिँ यहाँ घोडताप्रे भनेको चाहिँ यो चाहिँ सही उत्तर हो, किताबमा पनि हेर्न सक्नुहुन्छ। स्मरण शक्ति कमजोर छ भने चाहिँ घोडताप्रेको सेवन गर्दा चाहिँ अलिकति बढ्ने सम्भावना हुन्छ, अर्थात् यसको चाहिँ यो कमजोरी चाहिँ अलिकति सल्भ हुनका लागि घोडताप्रेको सेवन गर्नुपर्छ है। अर्थात् प्रश्न नम्बर 1 को याचको चाहिँ आइबी 4 घोडताप्रे चाहिँ यसको के भयो त सही उत्तर भयो। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर आईलाई। आईमा भनेको छ दिएको चित्रमा ए को लागि कुन सही छ। यो प्रत्येक प्रोभिन्समा सोधिएको छ, अर्थात् ग्रेड वृद्धि परीक्षा पूरक परीक्षामा समेत सोधिएको छ, त्यसैले यो यति धेरै इम्पोर्टेन्ट छ है। यो चित्र यस प्रकारको देखिने आला, यो मोडुलेटरको चित्र देखाएर कुन हो कुन हो, कतिखेर यो सोध्छ, कतिखेर यो सोध्छ, कतिखेर यो सोध्छ, त्यसैले यसको बारेमा जानिराखौँ है। र अब यो चाहिँ मोडुलेटिङ सिग्नल हो, यहाँको भाग चाहिँ है, मोडुलेटिङ सिग्नल चाहिँ यहाँ हुन्छ है। र यहाँबाट मोडुलेटेड भएपछि यहाँ चाहिँ मोडुलेटेड सिग्नल हुन्छ र यो चाहिँ क्यारियर सिग्नल हो है। क्यारियर सिग्नल चाहिँ यो ए हो अनि यहाँ चाहिँ मोडुलेटिङ सिग्नल हो। मैले सबै भनिदिएको छु, यहाँ बी ए जहाँ राखे पनि है, यहाँ ए राखे पनि के हो त्यो बुझ्न सक्नुहुन्छ तपाईँले। अब चाहिँ यहाँ ए चाहिँ क्यारियर सिग्नल हो, त्यसैले आइआइआई 3 छ क्यारियर सिग्नल, त्यसैले सही उत्तर त्यो भयो। 1 को आई चाहिँ आइआइआई 3 क्यारियर सिग्नल। अब हेर्दैछौँ आजको लागि अन्तिम प्रश्न, प्रश्न नम्बर जेलाई। प्रश्न नम्बर जेमा भनेको छ तल दिएका तत्त्वहरूमध्ये तुलनात्मक रूपमा बढी सक्रिय अधातु कुन हो भनेर सोधेको छ। बढी सक्रिय भनेको छ है। अब यहाँ डब्लु एक्स वाइ जेड गरेर यहाँ चारवटा चाहिँ चित्रहरू दिएको छ वा चारवटा चाहिँ अधातुहरूका चाहिँ संरचना दिएको छ है, एटोमिक स्ट्रक्चर चाहिँ यहाँ दिएको छ। अब चाहिँ यहाँ डब्लु भनेको छ, डब्लुमा चाहिँ यहाँ बुझ्नु होला तपाईँले एउटा दुईटा तिनवटा चारवटा छन् है। अब चारवटा छन् यहाँ है, यसलाई चाहिँ तपाईँले बुझ्नु होला चारवटा छन्। अनि त्यसपछि अब एक्समा चाहिँ 1 2 3 4 है, 1 2 3 4 1 2 3 4 छन् यहाँ, यहाँ चाहिँ छवटा छन् है। अब त्यसपछि यो वाइमा चाहिँ 1 2 3 4 5 6 7वटा छन् है। अब यहाँमा चाहिँ कति छन्, यहाँमा धेरै छन्। अब उसरी त 1 2 3 1 2 3 वाला चाहिँ यो 3 वाला चाहिँ स्वतः आउट भइसक्यो, किनकि तिनवटा जति धेरै सेल भए उति धेरै चाहिँ कम सक्रिय हुन्छ है। मतलब अरू यिनीहरूको तुलनामा चाहिँ यहाँ कम सक्रिय हुन्छ, सेल धेरै भएको कारणले गर्दा यो चाहिँ आउट भइसक्यो। अब यी तिनवटा बाँकी छन्। अब यहाँ चाहिँ सेलको सङ्ख्या उसरी चाहिँ कम छ र यहाँ बढी छ है। यहाँ कति छ भनेपछि 1 2 3 4 5 6 7 छ, 7 छ भनेपछि चाहिँ त्यसैले यहाँ दिएका मध्ये तुलनात्मक रूपमा चाहिँ वाइ चाहिँ के हुन्छ त बढी सक्रिय हुन्छ। त्यसैले सही उत्तर प्रश्न नम्बर 1 को जे वाइ भयो है। यो वाइवाला चित्र सी अप्सन चाहिँ सही भयो। यस प्रकार हामीहरूले एसई 2080 सालको गण्डकी प्रदेशमा सोधेका विभिन्न 10वटा एमसिक्यूलाई चाहिँ कम्प्लिट सोल्युसन गरेर सकेका छौँ। I hope यो भिडियोबाट तपाईँले धेरै कुरा चाहिँ सिक्नुभयो भन्ने विश्वास छ र केही कन्फ्युजहरू, कुनै डाउटहरू, प्रत्येक प्रश्न हेरेर केही डाउटहरू छन् भने तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। आजको लागि चाहिँ यो भिडियो मैले यहीँ इन्ड गर्न चाहन्छु। त्योभन्दा अगाडि चाहिँ तपाईँलाई एसई 2081 सालको शुभकामना र अर्को क्लासमा तपाईँसँग मेरो भेट हुनेछ। धन्यवाद, नमस्कार।